एकजुट बनौँ व्यक्तिगत सबै स्वार्थ त्यागी, उठौँ उठौँ जागौँ हामी नेपालकै लागि। धेरै ढिला भइसक्यो देश डुब्न लाग्यो, सुख आउँछ भन्दा भन्दै केसै फुल्न थाल्यो। नमस्कार, म चक्र विश्वकर्मा। म नेपालका लागि नेपाली अभियानमा लागेर काम गर्न थालेको 4-5 महिना करिब भयो। यो कार्यक्रम भनेको नेपालका लागि नेपाली भनेको नामैले पनि हामीले महसुस गर्न सक्छौँ कि यो नेपालको लागि अथवा नेपालको लागि भन्ने हुन्छ। यसले हामी सरकारलाई खबरदारी गर्ने भ्रष्टाचार विरोधीको आन्दोलन हो। यसबाट हामी सबै 3 करोड नेपालीले सपोर्ट गरेर सरकारलाई खबरदारी गरौँ। हामी सरकारको विरोधी पनि होइन र सरकार ले पनि भनिरहेको छ कि भ्रष्टाचार हुनु हुँदैन यो देशमा भनेर, र हामी पनि त्यही पक्षमा छौँ। केपी शर्मा ओली प्रधानमन्त्रीले भन्नुहुन्छ भ्रष्टाचारलाई निर्मूल पारेर जिरो पार्ने भन्नुहुन्छ। हामी पनि उहाँकै पक्षमा उभिएर लागेका हौँ र हामीलाई सरकारले अन्यथा नलियोस्, हामी उहाँलाई जिताउने सत्तामा पुर्याउने हामी नै हौँ र देश र जनताको लागि सोचोस्। उहाँले नै 20औँ वर्ष प्रधानमन्त्री भएर राम्ररी देश चलाउनुहोस् भन्ने हाम्रो कामना छ। तर अहिलेको परिस्थितिमा धेरै विसङ्गतिहरू, धेरै भ्रष्टाचारहरू भइरहेको अवस्था छ। उहाँले आफैले पनि भ्रष्टाचार संरक्षण गरेर भ्रष्टाचारीहरूलाई आश्रय दिएको हामीले महसुस गरिरहेका छौँ। 3 करोड नेपालीले महसुस गरिरहेको छन् र यो कार्यक्रमले निरन्तरता पाइरहेको छ। सबैले सपोर्ट गरिरहनु भएको छ देश विदेशबाट। यसमा हामी धेरै आभारी छौँ। अनि अब पनि अबको दिनहरूमा सरकारलाई खबरदारी गर्दै हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ र सबै एकजुट भएर अगाडि बढौँ। जनताभन्दा ठुलो शक्ति संसारमा केही पनि छैन र सरकारले आफ्नो कार्यशैलीहरू अनि सिस्टमहरू सबै चेन्ज गर्नुपर्छ र राम्रो सिस्टम जनतामुखी हुनुपर्छ सरकारले। र सरकारमुखी नभएर जनतामुखी भएर काम गर्यो भने सबैलाई सजिलो हुन्छ, देश समृद्ध हुन्छ। केवल भाषणले मात्रै देश समृद्ध हुँदैन भन्ने नेपालीले सबैले महसुस गरिरहेको अवस्था छ। दैनिक बलात्कार हत्या भइरहेको छ, तर हत्याराहरू खुल्याम घुमिरहेका छन्। पैसामा बलात्कार हत्या जस्तो कुराहरू पैसामा किनिरहेका छन्। तिनीहरूले कुनै पनि पार्टीको कार्यकर्ता भएर गल्ती गरिरहेका छन् र हामी नेपालीहरू यति सिधा छौँ, यति दिलदार छौँ कि 17,000 मान्छे मारेर आउनेलाई पनि हामीले चान्स दियौँ र दिइरहेका छौँ र उनीहरूले पनि आफ्नो योग्यताअनुसार आफ्नो जनताको लागि जुन नारा र जुन भिजन लिएर आएको छ त्यही किसिमले अगाडि बढ्नुपर्छ। तर त्यो अगाडि बढिरहेको अवस्था छैन र हामी त्यही खबरदारीको लागि नेपालका लागि नेपाली भनेर एउटा अभियान खोलेर बसिरहेका छौँ र म पनि अभियानकर्ता भएर हाम्रो आफ्नै गोजीको खर्चले यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। र यसको लागि मैले एउटा सानो गीत पनि लेखेर ल्याएको छु र यसलाई छिट्टै रेकर्डिङ हुँदैछ। अब म्युजिक बिना त्यति राम्रो त छैन, त्यही पनि देशको लागि भनेर हामीले सुनेर आफ्नो सकारात्मक अथवा राम्रो टिप्पणी गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। र गीतको बोल छ, उठौँ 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 जागौँ हामी नेपालकै लागि, उठौँ उठौँ जागौँ हामी नेपालकै लागि, एकजुट बनौँ व्यक्तिगत सबै स्वार्थ त्यागी, एकजुट बनौँ व्यक्तिगत सबै स्वार्थ त्यागी। उठौँ उठौँ जागौँ हामी नेपालकै लागि। धेरै ढिला भइसक्यो देश डुब्न लाग्यो, सुख आउँछ भन्दा भन्दै केसै फुल्न थाल्यो। हो धेरै ढिला भइसक्यो देश डुब्न लाग्यो, सुख आउँछ भन्दा भन्दै केसै फुल्न थाल्यो। मोज मस्ती गर्छन् नेता हाम्रो छाती टेकी, मोज मस्ती गर्छन् नेता हाम्रो छाती टेकी। भ्रष्टाचार र बेथितिलाई फ्याँकौँ जरैदेखि, भ्रष्टाचार र बेथितिलाई फ्याँकौँ जरैदेखि। उठौँ उठौँ जागौँ हामी नेपालकै लागि। टुलु टुलु हेर्छ सरकार सीमा मिच्दा पनि, सुरक्षाकर्मीहरू बस्छन् बाटो खनी। हो टुलु टुलु हेर्छ सरकार सीमा मिच्दा पनि, सुरक्षाकर्मीहरू बस्छन् बाटो खनी। नागरिकता गुठी पनि सबै बेच्न खोज्छ, नागरिकता गुठी पनि सबै बेच्न खोज्छ। समृद्धिको भाषण गर्दै भ्रष्टहरूलाई रोज्छ, समृद्धिको भाषण गर्दै भ्रष्टहरूलाई रोज्छ। उठौँ उठौँ जागौँ हामी नेपालकै लागि। निर्मलाको हत्याकाण्ड 18 लाखमै बिक्यो, वाइट बडी र सुनकाण्डको कारबाही कसले छेक्यो? हो निर्मलाको हत्याकाण्ड 18 लाखमै बिक्यो, वाइट बडी र सुनकाण्डको कारबाही कसले छेक्यो? जनताकै हात हो तिमीलाई फुलमालाले रङ्ग्याउने, जनताकै हात हो तिमीलाई फुलमालाले रङ्ग्याउने। पालो आयो जनताको सरकार तिमीलाई नङ्ग्याउने, पालो आयो जनताको सरकार तिमीलाई नङ्ग्याउने। उठौँ उठौँ जागौँ हामी नेपालकै लागि, एकजुट बनौँ व्यक्तिगत सबै स्वार्थ त्यागी, एकजुट बनौँ व्यक्तिगत सबै स्वार्थ त्यागी। उठौँ उठौँ जागौँ हामी नेपालकै लागि, उठौँ उठौँ जागौँ हामी नेपालकै लागि, नेपालकै लागि। हस्त धन्यवाद।
यहाँ यस्तो विद्वानहरू हुनुहुन्छ, तर हामीले 3 करोड नेपालीले साथ दिनुपर्ने आवश्यकता रहेको छ। अब हामीले जातीय लडाइँ धेरै लड्यौँ, विभिन्न समुदाय लडाइँ लड्यौँ। अब राष्ट्र रक्षाको लागि र राष्ट्रियताको लागि अनि मुलुकको लागि लड्नुपर्ने, भ्रष्टाचार विरुद्धको लागि लड्नुपर्ने बेला आएको छ। पूर्ववक्ता साथीहरूले धेरै नै भनिसक्नुभयो र ढिलो आयो कडा आयो, म त होइन तर हाम्रो अभियन्ताहरू यति कडा हुनुहुन्छ। अब यस्तै कडा नेताहरू हामीलाई चाहिएको छ। 17,000 मान्छेको बलिदान भयो, तर एउटा राम्रो काम भएन यो देशमा। अब यस्तो नेता चाहिएको छ। मदन भण्डारी मरे पनि उहाँ पुनः जन्म लिइसक्नु भएको छ र नेल्सन मण्डेला, महात्मा गान्धी, इमरान खान जस्ता नेताहरू हाम्रो देशमा आइसक्नु भएको छ, तर हामीले चिन्न मात्रै बाँकी छ र चिनी पनि रहेका छौँ। अब हामी यो देशलाई कोरिया, जापान जस्तो समृद्ध बनाउन धेरै समय लाग्दैन र अब हामीले नेता चिन्नुपर्ने आवश्यकता आइरहेको छ। पुराना नेताहरूलाई उनीहरूको कार्यक्रम, उनीहरूको कार्यशैली, जनताको लागि कहिले नसोच्ने, जहिले भ्रष्टाचार मात्रै गर्ने त्यस्तो नेताहरूको अब यो देशमा काम छैन भन्ने सबै नेपालीलाई, 3 करोड नेपालीलाई लागिसकेको छ। र मैले यसको विरुद्ध एउटा सानो गीत पनि लेखेको छु, रचेको छु। अब म्युजिक त छैन होइन, त्यही पनि रेकर्ड गराएको छैन, त्यही पनि सुनिदिनु होला।
उठौँ उठौँ जागौँ हामी नेपालकै लागि, उठौँ उठौँ जागौँ हामी नेपालकै लागि, एकजुट बनौँ व्यक्तिगत सबै स्वार्थ त्यागी, एकजुट बनौँ व्यक्तिगत सबै स्वार्थ त्यागी, उठौँ उठौँ जागौँ हामी नेपालकै लागि। धेरै ढिला भइसक्यो देश डुब्न लाग्यो, सुख आउँछ भन्दा भन्दै केसै फुल्न थाल्यो। ओ धेरै ढिला भइसक्यो देश डुब्न लाग्यो, सुख आउँछ भन्दा भन्दै केसै फुल्न थाल्यो। मोज मस्ती गर्छन् नेता हाम्रो छाती टेकी, मोज मस्ती गर्छन् नेता हाम्रो छाती टेकी, भ्रष्टाचार र बेथितिलाई फ्याँकौँ जरैदेखि, भ्रष्टाचार र बेथितिलाई फ्याँकौँ जरैदेखि, उठौँ उठौँ जागौँ हामी नेपालकै लागि। टुलु टुलु हेर्छ सरकार सीमा मिच्दा पनि, बधाई दिन्छ उसैलाई असल साथी बनी। ओ टुलु टुलु हेर्छ सरकार सीमा मिच्दा पनि, बधाई दिन्छ उसैलाई असल साथी बनी। नागरिकता गुठी पनि सबै बेच्न खोज्छ, नागरिकता गुठी पनि सबै बेच्न खोज्छ, समृद्धिको भाषण गर्दै भ्रष्टहरूलाई रोज्छ, समृद्धिको भाषण गर्दै भ्रष्टहरूलाई रोज्छ। उठौँ उठौँ जागौँ हामी नेपालकै लागि। निर्मलाको हत्याकाण्ड 18 लाखमै बिक्यो, व्हाइट बडी र सुनकाण्डको कारबाही कसले छेक्यो? हो निर्मलाको हत्याकाण्ड 18 लाखमै बिक्यो, व्हाइट बडी र सुनकाण्डको कारबाही कसले छेक्यो? जनताकै हात हो तिमीलाई फुलमालाले रङ्ग्याउने, जनताकै हात हो तिमीलाई फुलमालाले रङ्ग्याउने, पालो आयो जनताको सरकार तिमीलाई नङ्ग्याउने, पालो आयो जनताको सरकार तिमीलाई नङ्ग्याउने। उठौँ उठौँ जागौँ हामी नेपालकै लागि, एकजुट बनौँ व्यक्तिगत सबै स्वार्थ त्यागी, एकजुट बनौँ व्यक्तिगत सबै स्वार्थ त्यागी, उठौँ उठौँ जागौँ हामी नेपालकै लागि, उठौँ उठौँ जागौँ हामी नेपालकै लागि, नेपालकै लागि। हस्त धन्यवाद।